दादाले पनि धेरै रेस्पेक्ट माया गर्ने, यो देश समाजले इन्टरनेसनल रूपमा रेस्पेक्ट गर्ने व्यक्तित्वहरू यहाँ ड्यासमा हुनुहुन्छ। म साँच्ची नै आभार व्यक्त गर्न चाहन्छु र यहाँ पाल दिनुभएकोमा यहाँहरूलाई welcome. विभिन्न क्षेत्रबाट मलाई साथ दिने मेरो इष्टमित्रहरू, फ्यामिली, दादाको फ्यामिली सबैजना, दादालाई माया गर्ने मिडियाकर्मीज्यूहरू आज यो प्रेस मिटको लागि पाल दिनुभएकोमा म यहाँहरूलाई पनि हार्दिक धन्यवाद, स्वागत व्यक्त गर्न चाहन्छु। म यो फाउन्डेसन किन बन्यो, म किन यो काममा अगाडि बढेँ र सुरुमा म एक्लै थिएँ, यो किन मलाई यो व्यक्तिगत रूपले त मैले धेरै समाजसेवा गर्दै आएको थिएँ र संस्थागत रूपमा मैले यो किन गर्नु पर्यो भन्ने कुरा मात्र म हजुरलाई प्रेजेन्टेसन मार्फत बुझाउन चाहन्छु। दादालाई माया गर्ने सबै फ्यानहरूलाई भेट्थेँ, दाईको लागि तिमीले केही गर्नुपर्छ, समाजको लागि केही गर्नुपर्छ, दाईको नाममा केही गर भनेर सधैँ मलाई हौसला दिइराख्नुहुन्थ्यो। मैले उहाँहरूको नाम यहाँहरू सबैलाई उ छ, म सम्बोधन गर्दिनँ, उहाँहरू एकदम बिजी पनि होसिन्छ। यो फाउन्डेसनको सुरुवात म दाई जन्मिनु भएको गाउँ सिन्धुपाल्चोकमा महाभूकम्पले पुर्याएको असरले गर्दाखेरि टेम्पोररी बस्तीमा बस्दै आउनुभएको माझी बस्तीहरूमा चाहिँ अवलोकनको लागि गएको थिएँ, माझी गाउँ। त्यहाँ जाँदाखेरि उहाँहरूले त्यो दाईप्रतिको माया, रेस्पेक्ट, मलाई सम्मान अनि त्यस्तो घाम पानीसँग सङ्घर्ष गरेर जिन्दगी बिताइरहनु भएको देख्दा मेरो मन थामिएन। म कुनै पनि हालतले मेरो व्यक्तिगत आफ्नो पहलबाट तपाईँहरूको गाउँ बन्छ भने म आजबाट यहीँबाट मेरो ज्यान दिएर लाग्छु र यो सबैलाई सहयोगको लागि आह्वान गर्नेछु भनेर मैले त्यहाँ प्रतिज्ञा गरेर आएको थिएँ। मेरो भिडियोमा पनि छ, माझी बस्तीबाट धेरैजना आउनु भएको छ। त्यसपछि मैले यो काम सुरुवात गर्दाखेरि मैले व्यक्तिगत सहयोग गर्न नमिल्ने कुरा त्यहाँको बिडिसी, डिडिसी, लाइक गभर्मेन्ट अनि सिडिओसँग मिटिङ गर्दा चाहिँ व्यक्तिगतभन्दा संस्थागत रूपमा गर्दा राम्रो भन्नुभयो। धेरै आफूलाई सम्हाल्न सकिरहेको थिइनँ विगतको दिनमा र आज सम्हालिएर यो सोसल वर्कमा दादाको नाम लिएर दादाप्रति समर्पित भएर यो काम फाउन्डेसन खोलेर यो काम गर्न पाएकोमा माझी बस्तीलाई यसको धेरै क्रेडिट जान्छ कि उहाँहरूप्रति पनि समर्पित गर्न चाहन्छु र यो फाउन्डेसन यसरी सुरुवात भएको हो। मैले त्यहाँ भिजिट गरेर आएपछि सिन्धुपाल्चोकको एकीकृत बस्ती बनाउँछु भनेर जुन प्रण गरेको थिएँ, प्रमिस गरेको थिएँ, त्यसको लागि म एक्लैले कुनै पनि कुरा पोसिबल छैन। हरेक व्यक्तिको सहयोग, व्यक्तिगत सहयोग, सबै सहयोगले गर्दा नै म यो काममा सक्सेस हुन सक्छु। म यहाँबाट यहाँहरूसँग आशीर्वाद माग्न चाहन्छु। यो अभियानमा मैले एक्लै अघि अभियानको लागि अगाडि बढेको थिएँ। मैले यो त्यहाँ जानुको रिजन चाहिँ आर्टिकल पढेर अलिकता एकचोटि हेरौँ न त भनेर पेपरको आर्टिकल मार्फत हाम्रो यज्ञराज कार्कीज्यू, रविन्द्र खड्का दाईको थ्रु त्यहाँ जाने व्यवस्था भयो र यज्ञराज कार्कीज्यूले मलाई त्यहाँ नलगिदिनु भएको भए, माझी बस्तीमा नपुग्नु भएको भए सायद मेरो अहिले यति छिटै श्वेता फाउन्डेसन सुरु हुन्न थियो। यो क्रेडिट म यज्ञराज कार्कीज्यूलाई दिन चाहन्छु। उहाँले त्यो भिजिट गराइदिनु भयो र त्यो काम गर्न ममा फेरि जोस र जाँगर आएको हो। मलाई आजसम्म तपाईँहरूले दादालाई माया गर्नुभयो, साथ दिनुभयो र त्यति धेरै माया गरेर उहाँलाई रेस्पेक्ट दिएर बिदा पनि गर्नुभयो र उहाँको नाम अझै म राम्रो गर्न चाहन्छु। मेरो तर्फबाट मेरो आफ्नो लेभलले भ्याएसम्म सकभर यो समाजको लागि केही सेवा गर्न सकौँ। यो श्वेताश्री फाउन्डेसनले not only community बनाउँदैन, एकीकृत बस्ती, समाकृत समाजको लागि, माझी बस्तीको लागि यो मात्र काम गर्दैन, मल्टिपर्पजको काम गर्नेछ। क्यान्सर भएर उपचार गर्न नसक्ने विभिन्न व्यक्तिहरूलाई पनि म सहयोग गर्न सक्छु। हामीले भ्याएसम्म समाजमा जुन कारणले मैले उहाँलाई गुमाएको थिएँ, यो सेक्टरमा पनि हामीले सक्दो हेल्प गर्नेछौँ। लगायत समाजमा धेरैजना हुनुहुन्छ। मैले यो इन्टरनेसनल हिरो अनुराधा दिजु, जोसँग म बच्चादेखि इन्सपायर छु, उहाँको अगाडि मैले धेरै भनिराख्नु पर्दैन सोसल वर्कमा। दादा मदन दाई, हरि दाई, उहाँहरूलाई पनि व्यक्तिगत रूपमा धेरै चोट पुगेको छ, इमोसनल कुरा गर्न चाहन्न र उहाँहरूले यो सेक्टरमा कति समाजसेवा गर्नुभएको छ यहाँहरूलाई इक्जाम्पलै छ। र त्यस बिचमा म पनि अर्को उहाँ दादाको नामलाई समर्पित गर्दै यो क्षेत्रमा जन्मिन आएको छु र यो अभियानमा म एक्लो थिएँ। मलाई साथ दिने मेरो सम्पूर्ण टिमहरू होल भोलिन्टियर रूपमा काम गरेर यो 15 दिनमा फाउन्डेसन दर्ता मात्र होइन, म अहिले प्रेजेन्टेसन मार्फत बताउँछु। यति चाहिँ मलाई प्रेजेन्टेसनको लागि प्रिपेयर गरिदिनु होला।